गत साउन 27 गते राति परेको अविरल वर्षापछि आएको बाढीका कारण बाँकेमा ठूलो जनधनको क्षति भयो। सयौंका घर बगे। बाढीले खाद्यान्न, लत्ताकपडा, पशु चौपाया पनि घरसँगै बगाएर लग्यो। बाढीकै कारण विद्यालय अझै बन्द छन्। बाढीले कापी कलम, किताब र ड्रेस सबै बगाएर लगेपछि विद्यार्थीहरू पनि चिन्तामा छन्।
बाँके जिल्लामा बाढीका कारण 81 वटा विद्यालय प्रभावित भएका छन्। बाढी प्रभावित राप्ती सोनारी, नरैनापुर र डुडुवा गाउँपालिकाका विद्यार्थी 10 दिनदेखि विद्यालय जानबाट वञ्चित भएका छन्। जसमध्ये 29 वटा विद्यालयमा राहत शिविर सञ्चालन भइरहेको छ। विद्यालयमा पसेको पानी नसुकेको र केही विद्यालयमा राहत शिविर सञ्चालन भइरहेकाले विद्यालय सञ्चालन गर्न अझै केही समय लाग्ने जिल्ला शिक्षा कार्यालय बाँकेले जनाएको छ। जिल्ला शिक्षा कार्यालयका अनुसार बाढीका कारण 15,000 विद्यार्थीको अध्ययन प्रभावित भएको छ। जिल्ला शिक्षा कार्यालय बाँकेका विद्यालय निरीक्षक खगेन्द्र बहादुर मल्लले बाढीका कारण राप्ती सोनारी, डुडुवा र नरैनापुर गाउँपालिकाका अधिकांश विद्यालय र विद्यार्थीहरू प्रभावित भएको बताए।
81 विद्यालयहरूमा प्रभाव परेको छ र बन्द अवस्थामा रहेको अवस्था पाइएको छ। अनि 507वटा विद्यालयहरू सञ्चालनमा रहेका छन्, जसमध्ये 14,995 विद्यार्थीहरू प्रत्यक्ष रूपमा प्रभावित भएको अवस्था छ। कुल हाम्रो 78,049 विद्यार्थीहरू हुन्, जसमध्ये 14,995 विद्यार्थीहरू राप्ती सोनारी अन्तर्गत कचनापुर, बैजापुर, बिनौना र नरैनापुरमा मटैया र गङ्गापुर, डुडुवामा हाम्रो कम्दी, बनकटी, बेतनी, होलिया क्षेत्रका विद्यालय र बालबालिकाहरू प्रत्यक्ष रूपमा प्रभावित भएको अवस्था छ।
बाढी प्रभावित क्षेत्रका विद्यालयका शैक्षिक सामग्री पानीले भिजेर काम नलाग्ने भएका छन्। अधिकांश विद्यार्थीको पाठ्यपुस्तक पनि बाढीसँगै बगेर गए, जसले गर्दा उनीहरूले घरमै बसेर अध्ययन गर्न समेत पाएका छैनन्। अब कसरी पढ्ने भन्ने चिन्तामा छन् विद्यार्थीहरू। ड्रेस र पाठ्यपुस्तक सबै बाढीले बगाएकाले सरकारले चाँडै अध्ययनको व्यवस्था मिलाउनु पर्ने विद्यार्थीहरूको भनाइ छ।
छैन सर, यस जिल्ला स्तरीय छ, त्यही भएर गाह्रो भइरहेको छ, पढ्न मन लागेको छ, युनिफर्महरू छैन, किताबहरू सबै भिज्यो अनि खोज्दा पनि भेटेन, अनि कलमहरू छैन।
पढ्न कहाँ पाइन्छ र, घर भत्किएछ बाढी पीडितले गर्दा। हामीलाई किताबहरू मिलेको भए हामी छिट्टै पढ्न जाने थियौँ। किताब कलम केही पनि छैन, सबै घरले च्यापिसक्यो, बगाइदियो कुनै। हामीलाई सरकारले किताब कपी युनिफर्महरू मिलाइदिएको भए हामी पढ्न थियौँ। हामीसँग कलम कपी केही पनि छैन।
विद्यार्थीका पाठ्य सामग्रीहरू नष्ट भएकाले त्यसको जोहो गरेर चाँडै विद्यालय सञ्चालन गर्ने तयारी जिल्ला शिक्षा कार्यालय बाँकेले गरेको छ। विद्यालयमा जम्मा भएको पानी पूर्ण रूपमा सुकेपछि र विद्यालयमा सञ्चालित राहत शिविर हट्ने बित्तिकै पाठ्य सामग्रीको व्यवस्था गरेर कक्षा नियमित गर्ने शिक्षा कार्यालयको तयारी छ। सिद्धेश्वर माध्यमिक विद्यालय फतेपुरका शिक्षक दीर्घराज बजगाईले बाढीले बाटो भत्काएका कारण पनि विद्यार्थीलाई विद्यालय आउन समस्या परेको बताए।
बिहिबार र शुक्रबार दुई दिनमा चाहिँ हामीले विद्यालयलाई बन्द नै गरिएको छ। अब यदि बाटो बन्यो, विद्यार्थीहरू आउन सक्यो भने हामी भोलिबाट फेरि कक्षा सञ्चालन गर्छौँ। यदि विद्यार्थीहरू आउन सकेन भने केही दिनको लागि अझै पनि क्लास अवरुद्ध हुन्छ जस्तो लागिरहेछ। धेरैजसो विद्यार्थी यहाँ बाढी कस्तो आइदियो भने कि कतिपय घरमा त घाँटी पुग्ने समस्या भनेदेखि बाढी आयो, उनीहरूले आफ्ना किताब कापी कलमहरू लगेर पनि त्यो कुन ठाउँमा राख्ने, त्यो गर्न पनि उनीहरूले नसकिरहेको अवस्थाहरू छ।
अविरल वर्षापछि आएको बाढी पश्चात पनि हिजो आज दैनिक जसो पानी परिरहेकाले पीडितहरू घर नफर्किएर विद्यालयमा नै आश्रय लिइरहेकाले विद्यालय सञ्चालन गर्न पनि समस्या भएको छ। बाढी प्रभावित क्षेत्रका विद्यार्थीका लागि आवश्यक शैक्षिक सामग्री सरकारले निशुल्क रूपमा उपलब्ध गराएर पठन पाठन छिटोभन्दा छिटो सुचारू गर्न आवश्यक छ। सम्बन्धित निकाय यसतर्फ गम्भीर बन्नै पर्छ। ABC reporter Krishna Oli, Nepalgunj.
Hot News Express.